बाइकले घ्यार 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 गर्न थालिसक्यो। म चाहिँ भर्खरै हराएर मान्छेहरूलाई सोधेर सोधेर बल्ल बाटो सही ट्र्याकमा आइपुगेको छु। अनि हामी पहिला यो बाटो त हिँडेको हो क्या यो बाटो, अहिले त गुडिरहेको छु होइन, सब फुलिरहेको छ। ल करिब ननस्टप 2 घन्टाको राइड पछि यस्तो दामी ठाउँमा आइपुगेको छु म। होन्डा हर्निएट बाइकले चाहिँ मलाई लाँदैछ। हेरौँ यसले मलाई कहाँसम्म साथ दिन्छ। गाउँपालिका स्टार्ट हुनुभन्दा अगाडि चाहिँ तपाईँलाई यस्तो राम्रो गुराँसहरूले welcome गर्छ है साथीहरू। अलराइट गाइज, अब चाहिँ म लभिङ हिल डाँडाबाट भ्लग स्टार्ट गर्दैछु। ट्राभल भ्लग, मोटो भ्लग, सबैको रिमिक्सवाला भ्लग बनाउँदैछु। अनि यो चाहिँ ठ्याक्कै अब चाहिँ माथि मेरो घरसम्म हुनेवाला छ पहाड, मकालु गाउँपालिका, मकालु जुन सङ्खुवासभाभित्र पर्छ र सङ्खुवासभाको सदरमुकाम खाँदबारीबाट स्टार्ट गर्दैछु अफिसियल्ली लभिङ हिल डाँडाबाट। यो चाहिँ लभिङ हिल डाँडा हो। हाम्रो मेमोरिज धेरै छ यो डाँडासँग। यो चाहिँ प्राय खाँदबारीमा यो डाँडामा नआउने कोही पनि छैन होला, त्यस्तो ठाउँ हो, यो फेमस ठाउँ हो। जाँदै गर्दा यो जङ्गलमा यति राम्रो घर बनाएको रहेछ। म चाहिँ भर्खरै हराएर मान्छेहरूलाई सोधेर सोधेर बल्ल बाटो सही ट्र्याकमा आइपुगेको छु। सो यो एक्लै आएर पहिलाचोटि आउँदा भाइसँग आएको थिएँ, सजिलै भएको थियो। अब अहिले अलिकति बिचमा भुलिहालेको छु कि अन्त्य गइरहेको। अब उकालो छ, जाँदैछु। यो घरले गर्दाखेरि म अड्किएको है त। करिब ननस्टप 2 घन्टाको राइड पछि यस्तो दामी ठाउँमा आइपुगेको छु म बाटोमै। अनि मैले बिर्सेछु कि मेरो ठाउँमा पनि गुराँस फुल्छ त भनेर। बाटोमा माथि हिमालमा त फुल्छ, यो बाटोमा नि फुल्छ भन्ने चाहिँ बिर्सेछु। अनि देखेपछि तपाईँहरूलाई पनि देखाउनु मन लागिहाल्यो क्या। Here it is. तपाईँको रोड यहीँ छ, ठ्याक्कै यताबाट आएको म है, यस्तो हुँदै आएको। वेदर एकदम बवाल छ। अनि ठ्याक्क बाटो मुनि नै यसरी फुलिरहेको रहेछ गुराँसहरू। सही छ नि त, यता फुलिरहेछ। अलि भिड हो, त्यही भएर नजाउँ है। यो एरिया नै फुलिरहेको छ पुरै, भनेपछि मेरो घर छेउछाउ पनि फुलिरहेछ। बाटो यस्तो धुलो छ, ध्वस्तै भएको छ bike, but no worries, we love adventure. Okay, अब एकछिन म एक्सट्रिम पानी दबाउँछु। जुत्ता यस्तो ध्वस्त भएको छ, गोल्ड स्टार। अनि यो तपाईँहरूले खाएको खानेकुरा जति पनि बोक्नुहुन्छ नि, अब अचेल त प्याक्ड सामानै बोकिन्छ यसरी सँगै एक्लै हिँड्दाखेरि, सँगै भन्नेहरू चाहिँ एक्लै हिँड्दाखेरि बिस्कुट चाउचाउ जे बोके पनि तपाईँहरूले बोक्दाखेरि जुन ठाउँमा मिलाएर राखेर बोकेर ल्याउनु भएको थियो त्यही ठाउँमा मिलाएर राख्नु क्या, त्यो फोहोर पनि खाइसकेको कुरा। अनि जहाँ तपाईँहरूले डस्टबिन भेट्नुहुन्छ त्यहाँ लगेर फ्यालिदिनु भन्न चाहन्छु म। एकछिन त हेर्नु पऱ्यो नि हो होइन, एउटा टिकटक पनि खिचिदिउँ कि क्या हो। सो अहिले म चाहिँ भइरहेको ठाउँ चाहिँ देउराली भन्छ। देउराली पुगिसकेको छुइनँ तर पुग्न आँटेको छु। अनि देउराली क्रस भइसकेपछि चाहिँ अलिक बेसी बेसी उँधो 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 हुँदै जान्छ, त्यति धेरै गुराँस पाउँदैन। तर यो देउरालीको हाइट चाहिँ यस्तो पर्फेक्ट हो कि गुराँसको लागि। अनि हामी पहिला यो बाटो त हिँडेको हो क्या यो बाटो, अहिले त गुडिरहेको छु होइन। हिँड्दाखेरि हामी गुराँस कति टिप्थ्यौँ क्या, अब अहिले त अब टिप्नु हुँदैन होइन, किनभने गुराँस लोप हुँदैछ धेरै नै टिपेर होला। एज you can C कति राम्रो, कति सबै फुलिरहेछ, पर पर सब फुलिरहेछ। ओ my God, सब फुलिरहेछ। ल यो के फोनको क्यामेरा हो होइन, ल क्यामेराकै क्यामेराले खिचे पनि जति मैले नाङ्गो आँखाले देखिरहेको छु त्यति सायद यो सामानले वर्णन गर्न सक्दैन होला, सायदै। My God, Honda Hornet बाइकले चाहिँ मलाई लाँदैछ। हेरौँ यसले मलाई कहाँसम्म साथ दिन्छ। एन्ड क्रस्थेनिक्सको ब्याग एज अलवेज, हाम्रो क्रस्थेनिक्सलाई धेरै धेरै धन्यवाद, उहाँहरूले पठाइदिनु भएको छ। मेरो काम त बोक्ने त हो, अब जति बोल्यो बोलिरहँ लाग्छ कि हाम फालिदिउँ कि क्या हो जस्तो लाग्छ, तर यो भिर हो, त्यही भएर हाम नफालौँ, अहिलेलाई आफ्नै बाटो तत्ताम। यस्तो फुलहरूले तपाईँहरूलाई स्वागत गर्छ। अब चाहिँ मकालु गाउँपालिकाको ठ्याक्क बोर्डर छेउ भनौँ न, अब यो आफ्टर देउराली चाहिँ तपाईँको मकालु गाउँपालिका स्टार्ट हुन्छ, हाम्रो गाउँपालिका मेरो गाउँपालिका स्टार्ट हुन्छ। सो गाउँपालिका स्टार्ट हुनुभन्दा अगाडि चाहिँ तपाईँलाई यस्तो राम्रो गुराँसहरूले welcome गर्छ है साथीहरू। बाटोमा यता उता पनि हेर्दै जानुपर्छ है, यहाँ त्यस्तो धेरै ट्राफिक हुँदैन नि त, त्यो हुँदाखेरि आरामले यस्तो दामी भ्यू हेर्दै जानुपर्छ। पहिला चाहिँ यो बाटोमा एक्लै हिँड्न डर, यता ढलान कस्तो छ, यता ढलान। सो अब म जानुपर्ने चाहिँ यो पारी गाउँमा हो, ठ्याक्कै वारी छु म। यहाँ चाहिँ बहिनीको घर छ, एकछिन भेटघाट। दुईटा दो बाटोमा आइपुगेको छु, दुईवटा बाटो बाटोमा आइपुगेको छु। एउटा बाटो अरुण थर्ड पुग्छ भने एउटा बाटो मेरो घर पुग्छ। अनि सो बाटो यस्तो छ, म यताबाट आएको भर्खरै, यहाँबाट उता गयो भने अरुण थर्ड पुग्छ हाइड्रो, यहाँबाट यता गयो भने मेरो कहाँ गयो गाउँ, ए उतापट्टि छ, अर्को गाउँमा छ, यता पो अर्को गाउँ पो देखाउँदै रहेछु। बाइकले घ्यार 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 गर्न थालिसक्यो, सर्भिसिङ गर्ने ठाउँ छैन। साथ दिन्छ होला नि त, हेरौँ। यो पनि अरू ठाउँ जान्छ, यो यता अर्को ठाउँ जान्छ, हामी चाहिँ उँधो जानुपर्ने। यहाँसम्म चाहिँ म पहिला पनि आएको हो अरू बाइकमा। यहाँबाट चाहिँ म हिँडेर जान्थेँ। अब आजबाट फर the first time बाइकमा जाँदैछु, हेरौँ। जय शम्भु, रक्षा गर है। म पनि बक्रा भइरहेको छु है म्या। इन्जिन ब्रेक हान्ने, पछाडिको ब्रेक हान्ने, अगाडिको ब्रेक टुसु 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 टुसु। I can do it, तर अलिक ढिला ढिला छ। न्युट्रलमा आँटेको छ। घुमाउ घुमाउ भनेको त गाडी न्युट्रल। I can do it, सक्छु म। जान्छ होला, यतिमा त जानुपर्ने हो यार। यो दिन पनि आउँछ यार। Fuck. Fuck, man, fuck. मैले त सोचेको पनि थिएन ल, सपना साकार भयो, सपना साकार भयो। Oh my God! ल म्यासाला, यो नि त म गर्छु अब। जय शम्भु। तेरिका। हामी पहिला हिँड्ने बाटो चाहिँ यो हो, यो स्टिल टेक हो यार। यहाँबाट हामी हिँड्थ्यौँ, अहिले यही छेउबाट हामी गुड्दैछौँ। Here is my bike, Honda Hornet होइन। अनि म यहाँसम्म त आएँ जसो तसो होइन। बाटो चाहिँ एकदम एक्सट्रिम, यो बिगिनरहरूको लागि चाहिँ यो बाटो होइन रहेछ भन्ने कुरा चाहिँ कन्फर्म भइसक्यो है।
अब म कहाँबाट यतैबाट जाने होला होइन, त्यो माथि त बाटो त नमस्ते नै रहेछ। अब ढिला नगरिकन म हिँडेँ। I'm very happy. ल गाइज, फाइनली मेरो जन्मभूमि जाने बाटो पनि हिँडेर होइन गुडेर जाने दिन मेरै कालमा, उमेर कालमा हेर्न पाउँदा एकदम खुसी लाग्दो रहेछ, गुड्न पाउँदा। हेर्नुहोस् त, हामी हिँड्ने बाटो यस्तो उकालो थियो, हात कामिरहेछ यार। यस्तो उकालो थियो, यहाँबाट हामी जान्थ्यौँ। अब हिँड्ने दिन गए, अब गुड्ने दिन आयो यार। हाम्रो गाउँको लागि चाहिँ योभन्दा ठुलो कुरा केही पनि होइन, किनभने हाम्रो गाउँभन्दा माथि, हाम्रो ठाउँभन्दा माथि अर्को नभएको, अर्को ठाउँ नभएको हुँदाखेरि चाहिँ विकास एकदम ढिलो हुँदो रहेछ क्या। विकासमा चाहिँ एकदम जे कुरामा पनि लास्ट, किनभने योभन्दा माथि चाइना हो, अनि त्यो हुँदाखेरि जेमा पनि लास्ट हुने भने हुँदाखेरि अलिक दुःख लागेको थियो। जे होस् ढिलो भए पनि आउँदाखेरि चाहिँ साह्रै खुसी लाग्दो रहेछ। योभन्दा बेसी म के भन्न सक्छु र होइन। अब म जान्छु त्यो बाटोमा। अब यस्तो छ, अब त्यहाँबाट म कसरी जानु, यिनीहरूले के के गर्दैछ होइन। जस कन्स्ट्रक्सन हेभी भइरहेको छ। ठिक छ, यो बाटो यस्तै हो। ए भगवान, के साह्रो उकालो हो। ओइ चाट, के भक्तिन सरलाई हो। बाटो त नि म बाइक हेर्दा नि माया लाग्न थाल्यो, के गर्नु। यहाँ मात्रै यस्तो राम्रो छ नि, फेरि तलतिर चाहिँ अब देखिहाल्नु तपाईँले। अब यहाँदेखि उता कस्तो छ थाहा छैन, अब माथि माथि जानुपर्ने छ। गाउँ आएको बाटो भन्थ्यो ल नि त भनेर त्यो फिल्म हेरेर मोटिभेट पनि भएको थिएँ। आज यो बाटो हेरेँ, म केही बोल्नै मन भएन, निशब्द बनाइदियो मलाई बाटोले। अब तपाईँहरू मकालु ट्राभल गर्दै हुनुहुन्छ, मकालु जाँदै हुनुहुन्छ, अब सेदुवा टाँसी गाउँ भन्ने ठाउँसम्म गाडी गए तापनि, बाइक आए तापनि तपाईँहरू भर्खर भर्खर हो भने चाहिँ अहिले नै नआउनु, अहिले नै बाटो बनाएको छैन। बाटो हेर्नु न, यस्तो बाटो हुन्छ ठाडै। यो बाटो, यो उकालो पनि त्यहाँ यस्तो धेरै बम्पी रोड छ। अब तपाईँलाई के भन्ने म, यस्तो बम्पी रोड छ। यहाँ माथिबाट झरेको म कसम, सिधै तलबाट आएको। तर ठिक छ। म चाहिँ फेरि अलिक अल्छे पनि भएँ, रहरे पनि। मेरो रहर चाहिँ पुरा भयो, पुरा गरिदियो बाटोले। अब मेरो चाहिँ घर आइपुग्न आँट्यो। बाइक अलिक हिट भयो होला, तर हन्डा is good, हन्डाले मेरो साथ छोडेको छैन। अब म पहिलोचोटि बाइक आएको त होइन, तर यो सुरु सुरु नै हो नि त। त्यो हुँदाखेरि मान्छेहरूले, नानीहरूले पुरा हेरिदिरहेको क्या। बाटो सिधै उता हेर, बारी बारीमा बाइक पार्क छ यार, यो रमाइलो छ नि त। यस्तो दामी गाउँ छ, यस्तो दामी गाउँ छ। ल ठिक छ। अनि मेरो गाउँ चाहिँ ऊ त्यो परको बस्ती हो, यो रुख उतापट्टिबाट देख्छ मजाले। भइरहेको छ, रोक्नुहोस् र बिस्तारै जानुहोस्। अनि कोरियन संस्थाले बनाइदिएको यो स्कुल यस्तो राम्रो छ। अनि त्यहाँ 10 सम्म पढाइ हुन्छ है। यहाँ भनौँ न, त्यहाँ नभनौँ होइन। अब यहाँ म यहाँ आइसकेँ, अब मेरो गाउँ चाहिँ यहाँ यसो थोथोरै देखिरहेछ। अब घर आएपछि चाहिँ अल्छी लाग्दो रहेछ, बाइक यतै छोडेर हिँड्दै जाउँ कि जस्तो नि, तर होइन। हेर्दा हेर्दै गाडी आयो ल। हिमालयन शेर्पा ट्राभल चाहिँ हाम्रो मित बाउको। ल म ओभारा पनि कटे। ल हाम्रो गाउँको वडा कार्यालय यस्तै छ, 2 नम्बर वडा कार्यालय मकालु गाउँपालिका आइपुग्यो। बाटो यस्तो छ, बाटो चाहिँ ध्वस्तै छ। अनि त्यो पारीको नुम डाँडा, मेरो घर अलिकति माथि छ। अब जाने हो। लु यस्तो उकालो बाटो छ, हेर्दा मात्रै राम्रो, ठाडो न ठाडो रहेछ, तर आइयो जसो तसो। यस गाह्रो, तेल निस्क्यो। अब भोलि फर्किँदा, भोलि होइन पर्सि फर्किँदा सबै कुरा फाँक हुनेवाला छ होइन साथीहरू। अब एकछिन रेस्ट गर्छु। आउने बित्तिकै welcome आमाले।
यो फ्रिजमा राखेको
म त खान्छु नि आन्टी, जे होला होला, यत्तिको चाहिँ हुनुपर्छ क्या आमा भएपछि। त्यो जुत्ता भएर आइपुग्यो घर ल। तर आँगनमा फेरि ब्याट खेल्दैछ हाम्रो, फेरि यस्तो रमाइलो छ। गलेको जस्तो त देखेको छैन।
अब खेल अलिक हेर्नलाई अलिक लायक भएको छैन है साथी, अलिक राम्रो अलिक फुर्ती भएर।
छुनु दमकतिरको चाहिँ खतम हो अङ्कल। लु मकालुको पानीले मकालुको bike. So good morning guys, आफ्नै घरबाट, पहाडको घरबाट। अनि हिजोको बाइक धोएर चिटिक्क बनाएँ। यस्तै छ है घर चाहिँ। अब ब्याडमिन्टन खेल्दैछ यहाँ माथि। बाटो चाहिँ यस्तो डरलाग्दो छ। अनि निकुञ्जको गेट यहीँ छ, मकालु बर्ड नेसनल पार्कको गेट। मान्छे हिँड्ने ट्रेल चाहिँ यो थियो, अहिले गुड्ने ट्रेल यो भयो, सँगसँगै सँगसँगै छ। त्यो हुँदाखेरि अब म चाहिँ एकछिन ब्याट खेल्न जाने हो, एक्सर्साइज रेस्ट गर्नुपर्ने हो यत्रो गरेर त, तर सबैसँग भेटघाट हुन्छ नि त है। अनि यो फुच्चे यसले जाडो भएछ छ। हाम्रो गाउँको ब्याडमिन्टन कोर्ट आफै सफा गर्ने आफै खेल्ने।
उहाँ चाहिँ यो ब्याडमिन्टन कोर्टको कास सरसफाइ।
घाँस।
वाडाको कास यो ब्याडमिन्टन कोर्टको यो कासमा हुनु।
यो चाहिँ हाम्रो गाउँको लोकल कप, यो खानु सेतो आउनुपर्छ। तर यहाँ चाहिँ कफी छ अनि यहाँ गेम हुँदैछ। ढाडमा चाहिँ मम्मीले बोतल त अनि कहाँ तलबाट राखेको रहेछ राम्रै। यस्तो बोर्ड छ, यो बाटोमै पर्छ। आउँदाखेरि सम्झिनु होला, 15-20 जना त मजाले अट्छ खेली खेली। अनि हाम्रो जस अलिकति तपाईँहरूलाई हाउस टुर दिँदाखेरि चाहिँ, सरी यो चाहिँ मैले बनाएको। अनि यतापट्टि चाहिँ तपाईँहरू बसेर चिल गर्ने ठाउँ है त छ भने। अनि अरे यो पान्डा पनि मैले बनाएको हो भनेपछि कला भएको मान्छे म। अनि तपाईँहरूलाई होस् हल्का थकान बेसी भयो भने यसो चिसो सिसो पनि हाम्रोमा छ है त भन्दै अब मेरो आँगनसम्म बाइक आयो, मैले ल्याउन सकेँ होइन। उता नेसनल पार्कको अफिस त्यहीँ पल्लोपट्टि सक्नुहुन्छ भने बाइक लिएर आउँदा नि दामी नै हुन्छ। यो एमसिल छ, यो एमसिललाई चाहिँ यो हाम्रो ट्याङ्की रिजर्भ ट्याङ्की चुहिरहेको हुँदाखेरि चाहिँ अब यो लाएर टाल्नु पर्नेछ। यो रिजर्भ ट्याङ्की चाहिँ दुईवटा छ, कति 500 लिटरवाला रहेछ, 5 5 हजार लिटर। अनि यहाँबाट सिधै यो घरमा सप्लाई हुन्छ। आउनु पऱ्यो। सो हाम्रो अल सेट भयो। यस्तो चुहिरहेको थियो लिकहरू चाहिँ हामीले बन्द गरेको, यसको पनि बन्द गरेको। यो ढुङ्गा चाहिँ यो नहल्लियोस् भनेर सपोर्ट दिएको हो है त। ट्याङ्की अब रेडी हो, 1000 लिटर ट्याङ्की चुँदैन अब चाहिँ। This is how we do. अब फोहोरहरू लानुपर्छ फेरि। ल अब फेरि अर्को के के छ काम गर्नुपर्छ घर आएको बेलामा।
नखाइजाने ल है, राम्रो काम गर है।
ल
ल है, अब उता बारीमा मकै छर्नु पर्ने थियो, बाँझै बारी भयो, कुखुरालाई चारो हुन्थ्यो,
ल
तरकारी सरकारी
सारिन्छ त मान्छेले मधेसतिर त।
हजुर,
तिनीहरू त सारिन्छ नि राम्रो।
ए त्यतातिर ठिकै छ। राम राम ल म लागेँ खै यसो
मकै
यो
ढोकिराखौँ। ल ल आरामले जान्छु म। मैले फोन बोकेँ।
बाटो फोन गर है।
ल ल ल टेन्सन नगर्नु न।
झोला पनि बाँधिहाल्यो नि त, झोला झोला पनि बाँध्नु पर्छ नि त।
हजुर होइन, यो माथिको त घुमिहाल्छ।
एकदम बिस्तारै बिस्तारै चलाउनु,
अँ
अलिकति जबरजस्ती गर्नै हुँदैन रहेछ।
ल म हेलमेट दिनु त, टाउको बेगरी हिँड्न आँटेछु। त्यहाँ जाँडको उस माथि छ, केही हुँदैन, यस्तै हो, धुलो कम्ती छैन। Alright, good morning guys. म घरबाट हिँडिसकेँ, I'm back on road. अब आज नुमसम्म पुग्छु होला, वेदरले साथ दियो भने त इटरी नै पुगिहाल्छु। अनि लुक एट this Bist, यो र म छु। बाटो चाहिँ यस्तै छ होइन, अहिले माथि माथि चाहिँ लास्टै पानीले खोलेर ढुङ्गै ढुङ्गा भएर चाहिँ बम्पी भएर यसको सक जान्छ कि भन्ने टेन्सन लागिरहेछ। अहिलेसम्म त ठिकै छ, ठिकै छ। त्यसमा यतिको त लाग्नै पऱ्यो नि होइन, ठिकै छ। अघि हिलोमा आधी बसिएको थियो, तर टायर गतिलो भएर निस्किहाल्यो। ल यस्तै हुँदैछ, फोकस रोडमै हो होइन, खिच्नुभन्दा पनि। त्यही भएर घरभन्दा अलिक यता आइसकेँ म है त। ल गाइज, विस मी लक।